पोखरामा कवाडी संकलन गर्नेहरू बिहानै उठेर साइकलमा चढेर टोल टोलमा कवाडी संकलन गर्न पुग्छन्। उनीहरूले पुरानो टिन, फलाम, कपी, किताब, बोतल लगायतका सामग्रीहरू दैनिक रूपमा संकलन गर्छन्। संकलन गरेको कवाडी सामानहरू उनीहरूले कवाडी संकलन केन्द्रमा लगेर बेच्छन्। यस्ता कवाडी संकलन केन्द्र पोखरामा 85वटा रहेका छन् भने कवाडी सञ्चालक करिब 750को संख्यामा रहेका छन्। पोखरामा रहेका कवाडी सञ्चालकहरू 90% भारतीय र 10% नेपाली नागरिक छन्। उनीहरूले कवाडी संकलनबाट मासिक 25 देखि 30 हजार रुपैयाँसम्म आम्दानी गर्ने बताउँछन्।
हामीहरू गाउँसम्म जान्छ होइन, अनि कबाडी सामान उठाएर ल्याउँछ तिन फलामहरू। त्यहाँ बेचे पनि हामी त्यहाँ किनी 14 रुपियाँ, त्यहाँ 15 रुपियाँमा बेच्ने हो, जम्मा 1 रुपियाँ नफा हुन्छ।
उनीहरू बिहानदेखि बेलुकासम्म साइकलमै हिँडेर कवाडी संकलन गर्छन्। पोखरामा दैनिक करिब 25 टन कवाडी संकलन हुने तथ्याङ्क रहेको छ, जसमध्ये फलाम बढी संकलन हुन्छ। यसरी कवाडी संकलन गरिदिँदा घरमा जम्मा भएका पुराना सामग्रीहरूको उचित व्यवस्थापन हुने र वातावरण पनि स्वच्छ रहने उनीहरू बताउँछन्।
फोहोरहरूलाई चाहिँ नष्ट गर्ने र वातावरण पनि सफा गर्ने, त्यसबाट चाहिँ कच्चा पदार्थको रूपमा र मेटेरियलको रूपमा पनि पैदा गर्ने र आयमूलकको रूपमा पनि पैदा गर्ने हुनाले फोहोरलाई मेरो विचारमा मोहरै मोहरमा परिवर्तन गर्न सकिन्छ। तर त्यसलाई राज्यले पनि त्यसलाई त्याग गर्नु पर्यो, कार्य यसको योजनालाई कसरी सपोर्ट गर्ने भनेर लाग्नु पर्यो।
कवाडीको रूपमा पुनः प्रयोग हुने सामग्रीहरू संकलन गरिन्छ। यसरी संकलन गरिएका 60% सामग्रीहरू भारत पठाइन्छ भने 40% नेपालमै प्रशोधन गरिन्छ। कवाडी संकलन गरिदिनाले घरको फोहोर व्यवस्थापन गर्न निकै सजिलो भएको स्थानीयको भनाइ छ।
वरिपरिको वातावरण सफा भएछ, घरमा भएका ती फलामहरू, टिनका टुक्राहरू सबै सफा भएको छ। त्यसैले उनीहरूले गर्दाखेरि हामीलाई धेरै फाइदा भएको छ।
हाम्रा फोहोरहरू सब व्यवस्थापन गर्न सजिलो भइरहेछ। त्यसबापत हामीहरूलाई पनि उनीहरूले 2-4 रुपियाँ यसको हिसाबले लाने गर्छन् र यो दुरुपयोग हुने सामानहरूको सदुपयोग भइराखेको छ।